संसदको सार्वजनिक लेखा समितिले दुईवटा वाइड बडी विमान ल्याउँदा अनियमितता गरेको भन्दै 34 जना विरुद्ध कारबाहीको सिफारिस गरेको छ। यो काण्डमा बहालवाला मन्त्री र सचिवदेखि विभागीय प्रमुखसम्म मुछिएका छन्। सार्वजनिक लेखा समितिको ठहर अनुसार 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ अनियमितता भएको छ।
उपसमितिले तयार पारेको बोलपत्र आरएफपी तयार हुँदा निज उक्त पदमा नरहेको र बोलपत्र आरएफपीको शर्तहरू भएका अनियमितता संलग्न भएको देखिएमा अवस्थामा निजको हक दोषी मान्ने स्पष्ट राख्न खुलेको। तर
प्रतिवेदनमा पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, सचिव कृष्ण प्रसाद देवकोटा, महाप्रबन्धक सुगत रत्न कंसाकार सहित 34 जनालाई दोषी करार गरिएको छ। समितिले अख्तियारलाई अनुसन्धान गरी कारबाही गर्न दिएको निर्देशनमा निगमका महाप्रबन्धक कंसाकार, संस्कृति मन्त्रालयका बहालवाला सचिव देवकोटा र तत्कालीन सचिव शङ्कर प्रसाद अधिकारीलाई मुख्य दोषी औँलाइएको छ। तत्कालीन सचिव अधिकारीमाथि शर्त परिवर्तन गरी जहाज खरिदका लागि अनियमिततामा संलग्न रहेको आरोप लागेको छ।
तत्कालीन मन्त्रालयका सचिव निगमका अध्यक्ष शङ्कर प्रसाद अधिकारीले निगमको नियमावलीको दफा 236(2) अनुसार विमान खरिद प्रक्रिया अघि बढाई सोही अनुसार बोलपत्र स्वीकृत गरी निगमलाई ठूलो वार्षिक क्षति पुर्याई अनियमित गरेको देखिएकोले निज शङ्कर प्रसाद अधिकारी सञ्चालक सदस्य अख्तियार दुरुपयोग गरी भ्रष्टाचार गरेको थप छानबिन गरी कानुन बमोजिम हदैसम्मको दण्डात्मक गर्न नेपाल सरकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने।
साथै विमान खरिदका शर्तहरूबारे अध्ययन गर्न गठित समितिका संयोजक बुद्धिसागर लामिछाने, अच्युतराज पहाडी, मुक्तिराम पाण्डे लगायत पनि कारबाहीमा परेका छन्। संस्थागत विभागका निर्देशक रामहरि शर्मा, सदस्यहरू प्रवास कर्मचारी वृहतमान तुलाधर, जनकराज कालाखेतीलाई पनि कारबाही गर्नुपर्ने सूचीमा राखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।